सुर्खेतको घाटगाउँमा भुवा जात्रा हेर्न गएका एक युवाको शव फेला, पूर्ण विवरण आउन बाँकी। रुकुम पश्चिमको बाफीकोटमा भएको जीप दुर्घटनामा 7 जनाको मृत्यु।
हुम्लामा 335 मेगावाट क्षमताको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजना निर्माणका लागि आवश्यक काम सुरु, 72 अर्ब 90 करोड लागत लाग्ने।
नेपालगञ्ज नाकाबाट चालु आर्थिक वर्षको सुरुको 3 महिनामै जडीबुटी निकासी 118% वृद्धि, व्यवसायी उत्साहित।
र त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलको पहिलो खेलमा नेपाली महिला टोली इरानसँग 3-0 पराजित। इरानले खेल बाँकी हुँदै उपाधि जित्यो। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np मोबाइल एप्लिकेसन र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। सुर्खेतको घाटगाउँमा भुवा जात्रा हेर्न गएका चौकुने गाउँपालिका 7 रानाका 21 वर्षका भुवन धमलाको शव फेला परेको छ। गत कार्तिक 3 गते जात्रा हेर्न भन्दै घाटगाउँ पुग्नुभएका धमलाको शव चौकुने गाउँपालिका 10मा गुटु र घाटगाउँ बीचको जंगलमा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले घटनाको पुष्टि गर्दै प्रहरी टोलीले घटनास्थलमा गएको भन्दै टोली फर्किएपछि यसबारेमा थप जानकारी दिने समेत बताएको छ। सामाजिक सञ्जालमा उहाँसँग जात्रा हेर्न जानुभएका एकजना साथी कुटिएको र धमलाको अवस्था थाहा हुन नसकेको खबर सार्वजनिक भएको थियो।
रुकुम पश्चिमको बाफेकोट गाउँपालिका 7 लिस्ने स्थित भित्री सडकमा भएको जीप दुर्घटनामा 7 जनाको ज्यान गएको छ भने 6 जनाको परिचय खुलिसकेको छ। रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका 2 श्यालाका 30 वर्षीय कमला ओली, 8 बिस्कोटकै 16 वर्षीय टेकजङ बुढा, 15 वर्षीय दिलमाया बुढा, 17 वर्षीय मनिका ओली, 18 वर्षीय शर्मिला विक र 22 वर्षीय गोपाल ओलीको दुर्घटनामा ज्यान गएको प्रहरीले जनाएको छ। प्रहरीले ज्यान गुमाउने एकजना महिलाको शनाखत हुन बाँकी रहेको पनि बताएको छ। दुर्घटनामा परेर अरू 10 जना घाइते भएका छन् भने उनीहरूको जिल्ला अस्पताल सल्लेमा उपचार चलिरहेको छ। जीप सडकदेखि 700 मिटर तल खसेको प्रहरीले जनाएको छ।
कैलालीमा कुलरिया नदीमा पौडी खेल्न गएका 3 बालिकाको डुबेर मृत्यु भएको छ। रानी जमुरा सिंचाई प्रणाली अन्तर्गतको कुलरिया नदीमा पौडी खेल्न गएका बालिकाहरूको डुबेर मृत्यु भएको कैलाली प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रकाश डाङ्गीले जानकी गाउँपालिका 5 नवलपुरका 12 वर्षका सुलोचना उपाध्याय, 10 वर्षका निशा बजगाई र 8 वर्षका मानसी बजगाईको ज्यान गएको बताउनुभयो। दिउँसो कुलरियामा पौडी खेल्न गएका एक बालिका डुबेपछि 2 जना उद्धार गर्न लागेकाले 3 जना डुबेको बताइएको छ। स्थानीयले देखेपछि उद्धार गरी टिकापुर अस्पतालमा उपचारका लागि पुर्याए पनि अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। बजगाई दिदी बहिनी हुन् भने सुलोचना बजगाईकी मामाकी छोरी भएको प्रहरीले जनाएको छ।
हुम्लामा 335 मेगावाट क्षमताको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजना निर्माणका लागि आवश्यक काम सुरु भएको छ। अहिले आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA को काम अगाडि बढाइएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको सिफारिसमा वन तथा वातावरण मन्त्रालयले EIA को काम अगाडि बढाएको हो। रुरु जलविद्युत परियोजनाले निर्माण गर्ने यो आयोजना हुम्लाको खार्पुनाथ गाउँपालिका र सर्केघाट गाउँपालिकामा रहेको छ। वन तथा वातावरण मन्त्रालयले यसअघि नै सार्वजनिक सूचना मार्फत EIA मा आवश्यक सुझाव तथा सल्लाह दिन आग्रह गरिसकेको थियो। आयोजना निर्माणका लागि कुल 47.13 हेक्टर जमिन आवश्यक पर्ने बताइएको छ। बाह्रै मासे हिमनदीका रूपमा परिचित हुम्ला कर्णालीमा निर्माण हुने भएकाले पनि यस आयोजनालाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। आयोजनामा दुईवटा डाइभर्सन सुरुङ निर्माण हुनेछन्। डाइभर्सन सुरुङको लम्बाइ 545 मिटर र चौडाइ 545 मिटर रहनेछ भने डाइभर्सन सुरुङको व्यास 9.5 मिटर रहने बताइएको छ। आयोजनाबाट सुक्खायामका 609.89 गिगावाट घण्टा ऊर्जा उत्पादन हुनेछ भने वर्षायाममा 1184.83 गिगावाट घण्टा ऊर्जा उत्पादन हुने दावी गरिएको छ। आयोजनाबाट उत्पादित बिजुली 20 किलोमिटर लामो डबल सर्किट 400 केबी क्षमता प्रसारणको लाइन मार्फत मुगु कर्णाली हबमा जोडिनेछ। आयोजना निर्माण हुँदा 56 घरधुरी प्रभावित हुने र 188वटा रुख काट्नुपर्ने बताइएको छ। आयोजनाको कुल लागत भने 72 अर्ब 90 करोड 80 लाख बराबर रहने भएको छ। आयोजना निर्माणको चरणमा औसत 1805 जना र सञ्चालन चरणमा 115 जनाले रोजगारी प्राप्त गर्ने पनि मन्त्रालयले जनाएको छ।
जुम्लाको पातारासीमा आगलागीबाट जलेर घर नष्ट भएको छ। पातारासी गाउँपालिका 4 डिलुचौरमा आगलागी हुँदा एक घर पूर्ण रूपमा जलेर नष्ट भएको हो। स्थानीय बिन्दराम विकको दुई तले घरमा विद्युत सर्ट भएर आगलागी भएको स्थानीयले बताएका छन्। आगलागीबाट करिब 19,90,000 रुपियाँ बराबरको क्षति भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रहरी निरीक्षक असीम हमालले आगलागीबाट घरभित्र रहेका लत्ता कपडा, अन्नपात, सुन, नगद तथा अन्य सम्पूर्ण घरायसी सामग्री जलेर नष्ट भएको बताउनु भएको छ। घरमा पालिएका 4वटा बाख्रा र 2वटा खरायोसम्म जलेको उहाँको भनाइ छ। बिहान करिब 4:50 लागेको आगो नेपाली सेना, नेपाल प्रहरी र स्थानीय बासिन्दाको संयुक्त प्रयासमा करिब 4 घण्टापछि पूर्ण रूपमा नियन्त्रणमा आएको बताइएको छ। आगलागीबाट पीडित बिन्दराम विकको अहिले परिवार घरबार विहीन भएको छ। हाल उहाँको परिवार छिमेकीको घरमा आश्रय लिएर बसिरहेका छन्।
हुम्लाको सिमकोट गाउँपालिका 7 डाँडा फयामा भालुले आतंक मचाएपछि किसानहरू मर्कामा परेका छन्। गाउँका स्थानीयको घर आँगनमै भालु पसेर मौरी घार तोडफोड गरी मह खाएर नोक्सानी गर्ने गरेको छ। यो महिनामा मह निकाल्ने मुख्य सिजन चलिरहेका बेला भालुले मौरी घार नष्ट गरेपछि किसानहरू चिन्तित बनेका स्थानीय मन्दिर सिंहले बताउनु भएको छ। मौरीको मह बिक्री गरेर घर खर्च चलाउने योजना बनाएका किसानहरू अहिले आर्थिक नोक्सानीमा परेको उहाँको भनाइ छ। स्थानीय मौरी पालक देवी शाहीका 2वटा, धनबहादुर शाहीका 3वटा र जङसुर शाहीका 3वटा गरी 8वटा मह निकाल्ने तयारीका मौरी घारमा भालुले क्षति गरेको छ। भालुलाई नियन्त्रण नगरेमा गाउँमा पशु चोपादेखि मानवीय क्षतिसम्म हुन सक्ने भएकाले भालुलाई नियन्त्रण गर्ने उपाय निकाल्न स्थानीय सरकार र सुरक्षा निकायलाई उनीहरूले आग्रह गरेका छन्। भालु नियन्त्रणमा नलिई जनधनको क्षति हुन सक्ने भन्दै सबैलाई गाउँमा सावधानी अपनाउन र बस्ती नजिक जंगलमा नजान पनि आग्रह गरिएको छ।
हुम्लामा पर्यटकीय क्षेत्रमा प्रवेशद्वारका रूपमा रहेको सल्ली, न्यालु, टाक्चीदेखि लाप्चासम्म संचार प्रविधिको व्यवस्था गर्न सरकारसँग माग गरिएको छ। जिल्लाको उत्तरी क्षेत्रको नामका गाउँपालिका 6 को हिमाल पारीको गाउँ लिमी र त्यही क्षेत्रमा रहेको लाप्चामा हालसम्म संचारको पहुँच नपुगेको भन्दै नेपाल पत्रकार महासंघ हुम्ला शाखाको बैठकले नेपाल पत्रकारसँग संचार सुविधा पुर्याउन समेत माग गरेको छ। महासंघका हुम्लाका उपाध्यक्ष सुरेश परियारले यो क्षेत्रमा हालसम्म संचारको सुविधा नपुगेको कारण पर्यटकीय क्षेत्रमा गएर कुनै पनि संचारकर्मीले स्थलगत रूपमा आफ्ना सामग्री दिन नसक्ने अवस्था रहेको बताउनु भएको छ। उहाँले सरकारलाई जतिसक्दो चाँडो न्यालु र लाप्चा क्षेत्रमा संचारको पहुँच पुर्याउन आग्रह समेत गर्नुभएको छ। नेपालका लाप्चा क्षेत्रबाट मानसरोवर कैलाश मात्र नदेखिने बताउँदै अरू पनि पर्यटकीय स्थल, जंगली जनावर, ताल तलैया, झरना पनि प्रशस्त रहेकाले त्यसको प्रचार प्रसार गर्न पनि संचारका पहुँच विस्तार गर्न जरुरी रहेको उहाँको भनाइरहेको छ। ताक्चीबाट संचार सम्पर्क गर्न लिमीको जाङ गाउँमा 2 घण्टा हिँडेर जानुपर्ने वा बोलेरो जीपमा 3000 खर्च गर्नुपर्ने अवस्था रहेको पर्यटन व्यवसायी रामजन रावतले बताउनु भएको छ। लाप्चा पुग्ने आन्तरिक वा बाह्य पर्यटकले प्रवेशद्वार सल्ली छिर्ने बित्तिकै संचार सुविधाबाट बाहिरिनु पर्ने बाध्यता रहेको पनि उहाँको भनाइरहेको छ। भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिले भने यो छोटो विश्राम।
तपाईँको मन छुने।
रेडियो भेरी FM।
तपाईँ अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले सुर्खेतको घाटगाउँमा भुवा जात्रा हेर्न गएका एक युवाको शव फेला, पूर्ण विवरण आउन बाँकी। कैलालीमा पौडी खेल्न गएका 3 बालिकाको डुबेर मृत्यु। हुम्लामा 335 मेगावाट क्षमताको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजना निर्माणका लागि आवश्यक काम सुरु लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेपालगञ्ज नाकाबाट चालु आर्थिक वर्षको सुरुको 3 महिनामै जडीबुटी निकास 118% वृद्धि भएको छ। आर्थिक वर्ष 82-83 को साउन, भदौ र असोज महिनामा मात्रै यो नाकाबाट जडीबुटी निर्यात 118% बढेको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। 3 महिनामा मात्रै 5 लाख किलो भन्दा बढी जडीबुटी निर्यात भएपछि व्यवसायीहरू उत्साहित भएको नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख जनार्दन पौडेलले बताउनु भएको छ। चालु आर्थिक वर्षको 3 महिनामा 15 करोड़ 22 लाख रुपियाँको 5,12,900 67 किलो जडीबुटी निर्यात भएको उहाँको भनाइ छ। गत वर्ष यही अवधिमा 6,79,44,000 रुपियाँको 3,59,660 किलो जडीबुटी निर्यात भएको थियो। नेपालगञ्ज भन्सार कार्यालयले यो वर्षको सुरुमै जडीबुटीसँगै खयर कत्था, अदुवा सुठो, खयर कच्छ, पिना र टायलको पनि निर्यात उल्लेख्य मात्रामा वृद्धि भएको जनाएको छ। नेपाल जडीबुटी व्यवसाय संघका अध्यक्ष टंकप्रसाद शर्माले विगत केही वर्षमा विभिन्न कारणले घट्दै गएको जडीबुटीको निर्यात यस वर्षबाट राम्रो तरिकाले वृद्धि हुन थालेपछि त्यसबाट देशको आर्थिक अवस्थामा समेत सुधार हुने बताउनु भएको छ। निर्यात राम्रो हुन थालेपछि पश्चिम नेपालका जडीबुटी उत्पादन गर्ने किसान र निर्यात गर्ने व्यवसायी दुवैलाई ठूलो राहत महसुस भएको उहाँको भनाइरहेको छ। उहाँले आर्थिक वर्षको सुरुमै भारत लगायतका देशहरूबाट जडीबुटी लगायतको माग बढ्दै गएको देखिएकाले अझै निर्यात वृद्धि हुँदै जाने पनि अनुमान गरेको बताउनु भएको छ।
बाँकेको राप्ती सोनारी र नरैनापुर गाउँपालिकाबाट डडुवा गाउँपालिका जोड्ने राप्ती नदीको पिप्रहवा घाटमा तत्काल पुल निर्माणको प्रक्रिया अगाडि बढाउन स्थानीयले माग गरेका छन्। राप्ती नदीको पिप्रहवा घाटमा पुल निर्माणका लागि वर्षौंदेखि माग गर्दै आएकोमा आश्वासन बाहेक हालसम्म केही पनि नपाएको स्थानीयको गुनासो छ। वर्षाका बेला बाढीका कारण पटक पटक डुङ्गा दुर्घटना भई स्थानीयले ज्यान गुमाए पनि हालसम्म सरकारको ध्यान नगएको उनीहरूले बताएका छन्। नरैनापुर 5 का सञ्जय दीक्षितले विगतमा नेता र मन्त्रीहरूले आश्वासन मात्रै दिएको भन्दै अहिले देशमा भएको परिवर्तनका कारण स्थानीयमा पुल बन्ने आशा पलाएकाले फेरि माग दोहोर्याएको बताउनु भएको छ। बाँकेका 3वटा गाउँपालिकाका बासिन्दा वर्षौंदेखि ज्यान जोखिममा हालेर डुङ्गामा राप्ती नदी वारपार गर्नुपर्ने बाध्यतामा रहेका छन्।
बैतडीमा भएको मोटरसाइकल दुर्घटनामा एकजनाको मृत्यु भएको छ। पाटन नगरपालिका 6 सुकेलीका करिब 58 वर्षीय प्रेमसिंह विष्टको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक बलदेव बडुले विष्ट घरबाट सिउडे जाने क्रममा बेपत्ता हुनुभएको थियो। घर नफर्केपछि परिवारका सदस्यले इलाका प्रहरी कार्यालय पाटनमा खबर गरेका थिए। खोजीका क्रममा दशरथचन्द नगरपालिका राजमार्ग अन्तर्गत पाटन नगरपालिका 4 अन्नाडी मोड नजिकै सडकबाट करिब 100 मिटर तल विष्टको शव फेला परेको प्रहरीले जनाएको छ। विष्टले चलाएको सुदूरपश्चिम प्रदेश 01001 प 7151 नम्बरको मोटरसाइकल पनि सडकबाट तल खसेको अवस्थामा भेटिएको छ।
दार्चुलाका 9वटा स्थानीय तहका 33 वडाले अनलाइन प्रणाली मार्फत नागरिकताको सिफारिस सेवा सुरु गरेका छन्। कुल 61 वडा मध्ये 33 वडाबाट अनलाइन सिफारिस सुरु भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले यो प्रणाली सुरु भएपछि सेवाग्राहीले नागरिकताका लागि वडा कार्यालयबाट लिखित सिफारिस बोकेर प्रशासन कार्यालय धाउनुपर्ने झन्झट हटेको बताउनु भएको छ। गृह मन्त्रालयले विकास गरेको सफ्टवेयरमा वडा कार्यालयले सेवाग्राहीको विवरण भरेर कोड नम्बर 7 प्रशासनमा पठाएपछि प्रशासनले त्यही कोड नम्बरका आधारमा विवरण रुजु गरी नागरिकता प्रदान गर्ने उहाँको भनाइ छ। अनलाइन सिफारिस प्रणालीले सेवाग्राहीलाई सहज, छिटो छरितो र पारदर्शी सेवा प्रदान गर्नुका साथै गलत क्रियाकलाप नियन्त्रणमा सहयोग पुर्याएको उहाँले बताउनु भएको छ।
यसैबीच नागरिकलाई गाउँमै सहज सेवा पुर्याउने उद्देश्यले जिल्ला प्रशासन कार्यालयले ब्यास लेकम र अपी हिमाल गाउँपालिकामा घुम्ती शिविर सञ्चालन गरेको छ। पहिलो चौमासिक अवधिमा सञ्चालन गरिएका शिविर मार्फत अशक्त, अपाङ्गता भएका र ज्येष्ठ नागरिकलाई नागरिकता प्रतिलिपि तथा राष्ट्रिय परिचय पत्र बनाउने सुविधा प्रदान गरिएको हो। सहायक प्रमुख जिल्ला अधिकारी मोहन सिंह धामीको नेतृत्वमा गरिएको टोलीले गाउँमै सेवा उपलब्ध गराएको र यसले नागरिकलाई ठूलो सहजता दिएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनु भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
तपाईँको मन छुने।
रेडियो भेरी FM।
तपाईले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। दक्षिणी भारतको कुर्नुल जिल्लामा मोटरसाइकल यात्रु बससँग ठोकिएपछि बसमा आगो लाग्दा कम्तीमा 25 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। यस घटनामा अन्य धेरै घाइते भएका छन्। आन्ध्र प्रदेश राज्यको कुर्नुल नजिकै राजमार्गमा भएको दुर्घटनामा 44 यात्रु बोकेको बस तेलंगानामा राज्यको हैदराबादबाट कर्नाटकको बेंगलुरूतर्फ जाँदै गरेको थियो। बसमा लागेको आगो केही मिनटभित्रै फैलिएको र केही यात्रु झ्याल फुटाएर बाहिर निस्कन सफल भए पनि धेरैको मद्दत पुग्नु अघि नै जलेर मृत्यु भएको थियो। वरिष्ठ प्रहरी अधिकारी विक्रान्त पाटिलले मोटरसाइकलले बसलाई पछाडिबाट ठोक्कर दिँदा स्पार्कले बसको इन्धन ट्याङ्कीलाई भेटेको बताउनु भएको छ। बस चालकले आगो निभाउने प्रयास गरे पनि आगो नियन्त्रण गर्न नसकेको बताइएको छ। दुर्घटनाको समयमा अधिकांश यात्रु सुतिरहेकाले पनि धेरैको ज्यान गएको प्रहरीले जनाएको छ। घटनामा बाइक चालकको पनि मृत्यु भएको अधिकारीले बताएका छन्। यसै महिनाको सुरुमा राजस्थान राज्यमा पनि यात्रु बसमा सर्ट सर्किटका कारण आगो लाग्दा 20 जनाको मृत्यु भएको थियो।
भेरी खबरको अन्त्यमा अब लागौं खेल खबरतर्फ। त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल प्रतियोगिताको आफ्नो पहिलो खेलमा नेपालको महिला टोली इरानसँग 3-0 पराजित भएको छ। भारतको शिलाङमा रहेको जवाहरलाल नेहरू रंगशालामा भएको खेल पहिलो हाफ गोलरहित बराबरीमा टुङ्गे पनि इरानले दोस्रो हाफमा 8 मिनटभित्रै 3 गोल गर्दै बाजी मारेको हो। इरानका सारा दिदारले 49औं मिनटमा, कप्तान जाहरा घानबारीले 52 मिनटमा र शबनम बिहिसतले 57 मिनटमा गोल गर्दै टोलीलाई जित दिलाउनु भयो। यसअघि भारतमै भएको हिरो होन्डा कपमा नेपालले इरानलाई 3-0 हराएकोमा यसपालि इरानले बदला लिएको हो। पहिलो खेलमा भारतलाई 2-0 हराएको इरानले लगातार 2 जितसँगै एक खेल बाँकी छँदै उपाधि जितिसकेको छ। दोस्रो खेल नेपालले अब 10 गते भारतसँग खेल्नेछ। यो प्रतियोगितापछि कार्तिक 13 गते नेपाल र भारतबीच अर्को मैत्रीपूर्ण फुटबल पनि हुने तय भएको छ।
र काबा कप पुरुष भलिबल प्रतियोगिताको आफ्नो तेस्रो खेलमा नेपालले मालदिप्सलाई सोझो सेटमा हराएको छ। बंगलादेशको ढाकामा चलिरहेको प्रतियोगिता अन्तर्गत भएको खेलमा नेपालले मालदिप्सलाई हराएको हो। प्रतियोगिता अन्तर्गत घरेलु टोली बंगलादेशसँग भएको खेलमा नेपाल 3-2 को सेटमा पराजित भएको थियो। यस्तै आफ्नो पहिलो खेलमा नेपाल तुर्कमेनिस्तानसँग सोझो सेटमा पराजित भएको थियो।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघिसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
सुर्खेतको घाटगाउँमा भुवा जात्रा हेर्न गएका एक युवाको शव फेला, पूर्ण विवरण आउन बाँकी। रुकुम पश्चिमको बाफीकोटमा भएको जीप दुर्घटनामा 7 जनाको मृत्यु।
हुम्लामा 335 मेगावाट क्षमताको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजना निर्माणका लागि आवश्यक काम सुरु। 72 अर्ब 90 करोड लागत लाग्ने।
नेपालगञ्ज नाकाबाट चालु आर्थिक वर्षको सुरुको 3 महिनामै जडीबुटी निकासी 118% वृद्धि, व्यवसाय उत्साहित।
र त्रिदेशीय अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलको पहिलो खेलमा नेपालको महिला टोली इरानसँग पराजित, इरानले उपाधि जित्यो। हवस् त खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।